नमस्कार साथीहरू, नेपालमा यस वर्षको बजेट आएसँगै विद्युतीय सवारी साधनहरू फेरि चर्चामा आएका छन्। केपी ओलीले सन् 2020 सम्ममा नेपालमा 20% गाडीलाई विद्युतीय पार्ने लक्ष्य राखेका थिए, तर त्यही केपी ओलीको सरकारले विद्युतीय सवारी साधनमा कर बढाएको छ। यसैबेला नेपालमा विद्युतीय गाडीको भविष्य छ कि छैन भनेर फेरि प्रश्न उठेको छ। त्यसैले आजको यस भिडियोमा नेपालमा विद्युतीय गाडीको भविष्यको चर्चा गरौँ। साथीहरू, काठमाडौँको प्रदूषण बढ्दो दरको साथ त्यस्तो समय आउन सक्दछ जब घरबाट बाहिर जानु अघि घातक ग्यास र धुलोबाट आफूलाई जोगाउन अनिवार्य रूपमा सुरक्षात्मक चस्मा र मास्क लाउनु पर्दछ। यस्तो अवस्थाबाट बाँच्नका लागि अहिले नै रोकथामको कार्यहरू सुरु गर्नु महत्त्वपूर्ण छ र एउटा सम्भावित छनौट यातायात सवारीकरणको विद्युतीयकरण हुन सक्छ। टु व्हिलर र फोर व्हिलर निजी वाहनहरूका साथै सार्वजनिक बसहरूसहित यातायातको सबै प्रकारहरू नवीकरण ऊर्जाद्वारा सञ्चालित इलेक्ट्रिक सवारीसँग बदल्न सकिन्छ। यसबाहेक जलविद्युत उत्पादनको सन्दर्भमा नेपालको तुलनात्मक फाइदा हुने भएकोले आगामी दिनमा जीवाश्म इन्धनको प्रतिस्थापना गर्ने ठूलो सम्भावना रहेको छ। के के हुन् त इलेक्ट्रोनिक सवारी साधनका फाइदाहरू? 1. यिनीहरू धेरै सफा हुन्छन्। 2. यिनीहरूले जलवायु परिवर्तनलाई घटाउनेछन्। 3. पेट्रोलियमबाट चल्ने गाडीभन्दा यिनीहरू शान्त हुनेछन् र यिनीहरू अर्को विकल्प हुनेछन्। 4. यिनीहरूबाट पैसा बचत हुनेछ। 5. विद्युतीय सवारी साधन घरेलु ऊर्जाको स्रोतहरूमा निर्भर हुन्छ। सवारी साधनको विद्युतीकरण भविष्य हो। विश्वव्यापी रूपमा व्यवसाय सङ्गठनहरू, गैर नाफामुखी सङ्गठनहरू, अर्थव्यवस्थाहरू बिस्तारै यस धारणाको लागि जोड दिइरहेका छन्। अटोमोबाइल कम्पनीहरूका साथसाथै स्टार्टअपहरूले यस प्रविधिको विकासका लागि अनुसन्धान र विकास R&D विभागमा लाखौँ डलर खर्च गरिसकेका छन्। भोल्भो, एक विश्व प्रसिद्ध स्विडेनी कार निर्माताले समेत 2019 देखि उत्पादन गर्ने सबै गाडीलाई विद्युतीय बनाइरहेको छ। टेस्ला मोटर्सले इलेक्ट्रोनिक लग्जरी कारहरूको परिचय दिई अटोमोबाइल उद्योगमा क्रान्ति ल्यायो। टेस्लाले प्रमाणित गर्यो कि अटोमोटिभ भविष्य पेट्रोलमा निर्भर हुनु पर्दैन। त्यसैले यसबेला नेपालले पनि विद्युतीय गाडीतिर ध्यान दिनुपर्ने देखिन्छ। तर नेपालमा विद्युतीय गाडीहरू सम्भव देखिँदैन। किन नेपालमा विद्युतीय गाडीहरूले काम गरिरहेको छैनन् त? 1. विद्युतीय गाडीको खरिदको प्रारम्भिक लागत ICE अरू गाडीभन्दा धेरै महँगो छ। 2. विद्युतीय गाडीको सहज सञ्चालनका लागि आवश्यक पूर्वाधार नेपालमा सीमित छ। 3. मानिसहरू अझै पनि सशङ्कित छन् कि लोडसेडिङ फर्कनेछ र गाडीमा लगाइएको पैसा बेकारमा जान्छ। मार्च 2006मा काठमाडौँ इलेक्ट्रिक भेहिकल्स एलायन्स KEVA द्वारा गरिएको अनुसन्धान अनुसार काठमाडौँमा ट्रोली बस लगायतका विद्युतीय सार्वजनिक सवारी सञ्चालन पूर्ण रूपमा सम्भव छ। यसबाहेक अनुसन्धानले यो पनि पत्ता लगाएको छ कि वित्तीय प्रतिफल डिजेलको सञ्चालित माइक्रोबसभन्दा बढी छ। त्यसो भए विद्युतीय सवारी साधन वातावरणको लागि मात्र होइन तर सार्वजनिक यातायातको लाभको लागि पनि हो। यसबाहेक नेपाल आफैमा पूर्वाधार विकास गर्न सक्षम छ ताकि निजी टु व्हिलर इकोसिस्टम र इकोसिस्टमको साथसाथै ठुला र साना सार्वजनिक इभीहरू सद्भावका साथ सञ्चालन गर्न सकुन्। सन् 1996मा काठमाडौँ उपत्यकामा डिजेलबाट चल्ने 3 व्हिलरलाई विस्थापन गर्न 6000 विद्युतीय सफा टेम्पोहरू ल्याइयो। हाल उपत्यकाको सडकमा करिब 7000 सफा टेम्पोहरू रहेका छन्। सडकबाट प्रदूषित सवारी साधनहरू हटाउन सरकारले 20 वर्षभन्दा बढी पुरानो सवारी साधनहरू हटाउने नियम ल्याएको छ। यसको नतिजाको रूपमा इलेक्ट्रोनिक सफा टेम्पोहरू हटाइँदैछ। यी इलेक्ट्रिक थ्री व्हिलरहरूलाई पूर्ण रूपमा प्रतिबन्ध गर्नुको साटो यी सवारी साधनहरूको मर्मत र यान्त्रिक ध्वनिताको कडा मानकहरू कायम गर्न लागू गर्न सकिन्छ। सफा टेम्पोको परिचयले हामीलाई पर्यावरणबाट मात्र होइन सामाजिक रूपमा पनि फाइदा पुर्याएको छ। विगत केही वर्षमा सफा टेम्पो चलाउने महिला चालकहरूको सङ्ख्या उल्लेखनीय रूपमा वृद्धि भएको देख्न सकिन्छ। उदाहरणका लागि अहिले रत्नपार्क टेकु छाउनी सीतापाइला मार्गमा 57वटा टेम्पो सञ्चालन हुन्छन्, जसमा 36वटा महिलाले चलाउँछन्। यसले उनीहरूलाई थप आय मात्र दिएन तर उनीहरूको आत्मविश्वास पनि बढ्यो र महिला चालकहरूको नयाँ सामाजिक सर्कल खोलेको छ। तसर्थ यो महत्त्वपूर्ण छ कि यी इभीहरूको अपरेसन एक दिगो तरिकाले निरन्तर रहनेछ। नेपालको तराई क्षेत्रको प्रायःजसो सहरहरूमा अहिले ई रिक्सा जताततै देख्न पाइन्छ। ई रिक्साले वास्तवमा पेडल रन र ICE सवारी साधनहरू बदल्दै आएको छ।
उनीहरूलाई पेडलले चालित रिक्साभन्दा कम चलाउन आवश्यक पर्दछ र यसले यात्रुहरूलाई पनि बढी फाइदा गराएको छ। यसबाहेक इलेक्ट्रोनिक रिक्साहरू स्थानीयहरूका लागि आजीविकाको वैकल्पिक साधन भएको छ। ई रिक्सा यसैले भौगोलिक भिन्नता नभएको सादा क्षेत्रहरूमा छोटो दूरी यात्राको लागि प्रयोग हुने सवारी साधनहरू बदल्न सक्ने ठूलो सम्भावना छ। 2015 को आर्थिक नाकाबन्दीको बखत हामीले महसुस गरेका छौँ। हामीले गर्ने मुख्य दैनिक गतिविधिहरू जस्तै यातायात, खाना पकाउने र तताउने पानीका लागि इन्धनहरूमा निर्भर छौँ। भारतले लगाएको नाकाबन्दी जुन 100 दिनभन्दा पनि लामो चल्यो, हामीका लागि ठूलो आवाजको जग थियो। त्यस्ता अवस्थाहरूलाई रोक्नका लागि हामीले अन्य अर्थतन्त्रहरूबाट गैर नवीकरण वातावरणीय प्रदूषणकारी ऊर्जा किन्ने क्रममा स्वच्छ ऊर्जा उत्पादन गर्ने आफ्नै क्षमता विकास गर्न सक्दछौँ। नेपालमा 83,000 मेगावाट बिजुली उत्पादन गर्ने क्षमता छ भनिन्छ। यदि नेपालले 83,000 मेगावाट मध्ये पनि 10% बिजुली पनि उत्पादन गर्न सक्यो भने र नेपालमा बढी विद्युतीय गाडीहरूको पावर स्टेसन बनाइयो भने नेपालमा धेरै विद्युतीय गाडीहरू देख्न सकिनेछ। यसका साथसाथै धेरै कम्पनीहरूले नेपालमै विद्युतीय गाडी बनाउन थालिसकेका छन्। उदाहरणका लागि यात्री नामको एक इलेक्ट्रिक बाइक नेपालमै बन्ने भएको छ। नेपालका राष्ट्रपति विद्यादेवी भण्डारी पनि अचेल इलेक्ट्रिक गाडीमै चढ्न थालेकी छिन्। यसरी हामीले पेट्रोल र डिजेलबाट चल्ने गाडीहरूको साटोमा इलेक्ट्रिक गाडीहरूलाई बढी प्रवर्धन गर्न सक्यौँ भने पनि नेपाललाई र पुरै विश्वलाई धेरै नै फाइदा हुनेछ। तपाईहरूले नेपालमा विद्युतीय गाडीको बारेमा थप जानकारी डिस्क्रिप्सनको लिङ्कमा गएर पाउन सक्नुहुनेछ। आजलाई भने यति नै।